हामीले चाहिँ पुलाउ चिकन ल्याएको छौँ अनि आलु चप। आलु चप। ल हेर्नुहोस् साथीहरू, आमामामा। आयो ल हेर्नु त, यहाँ चिकन छ, चिकन। ल चिकन हाल्यो। ल यहाँ
गाइस, हेर्नु होला, यो चाहिँ हाम्रो पुलाउ हो।
पुलाउ खतरा।
पुलाउ।
Hello everyone, namaste and welcome back to my new vlog again.
यहाँ आलु chop.
So आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भनेर म तपाईँलाई देखाउनेछु र मैले यहाँ आज रेडी गर्दैछु। यहाँ चिकन फ्राई, यहाँनिर छ हाम्रो पुलाउ, यहाँनिर चाहिँ हाम्रो छ आलु चपको लागि, यहाँनिर चिकन अब फ्राई गर्दैछु म चाहिँ। यहाँनिर चाहिँ हाम्रो बाहिर सामानहरू छ यस्तो, यहाँनिर विश्वास। तपाईँहरू स्कुलमा जाने हो? जानु न, हाम्रो यहाँ आलु चप बन्दैछ गाइस, आलु चप,
आलु चप, यहाँ चिकन रोस्ट,
चिकन रोस्ट
सबै यहाँ हुँदैछ हो गाइस।
खतरा है,
हजुर गाइस, हेर्नु होला, यो चाहिँ हाम्रो पुलाउ हो।
पुलाउ खतरा
पुलाउ, यहाँ आलु चप रेडी हुँदैछ। अनि यता चिकन रोस्ट हाम्रो
रेडी हुँदैछ। चिकन चिल्ली यहाँनिर, यहाँ मासु रोस्ट गरेर रेडी छ, हल्का प्याजीहरू भइसकेको छ हाम्रो। बाहिरतिर लगाउनु।
भयो ल।
के अब हामी लाग्यो पिकनिक यतातिर। मेरो मम्मीलाई चाहिँ अलिकति रोगी हुनुहुन्छ आस्थमाको, त्यही भएर यहाँ अलिकति यहाँ दिदीहरू आउनुहुँदैछ। आउँदा आउँदै आमालाई अलिकति सासको प्रब्लमले यहाँ बस्नु भएको छ। अब हामी पिकनिक जाँदैछौँ। गाडी आइसकेको छ यहाँनिर। यहाँनिर हाम्रो बुबाहरू हुनुहुन्छ, बाबाहरू, यहाँ मेरो मम्स, दिदीहरू।
तिमी भित्र बस्ने कि बाहिर?
हाँ यो पक्रिदिनु, म बाहिर होला, म त बाहिर बस्ने हो,
भित्र बस्ने कि बाहिर? तिम्रो यस्तो लुगा रहेछ, फेरि उडाउला हावाले।
केही उडाउँदैन। आमाहरू यहाँ हाम्रो
कतिजना आउँछ भित्र?
सब बाहिर बस्ने हो कि पिकनिक जानेहरू। हजुर हामी यहाँ जाँदैछौँ ल, एकदम हामी खतरा ठाउँ जाँदैछौँ पिकनिक।
गुराँस पार्क जाँदैछौँ गाइस, गुराँस पार्क जाँदैछौँ। गुराँसै गुराँस फुल्ने ठाउँमा।
ओए प्रेम
हाम्रो गाडी चाहिँ यस्तो छ, गाउँघरमा चाहिँ यस्तै गाडी।
ल गाइस हामी पिकनिक जाँदैछौँ। हाम्रो यहाँ दोलखाको बाटो यस्तो अब पिच काटेर यस्तो आइसकेको छ।
मान्छे पनि देखाउ न,
अब देखाउँछु। अब भित्र चाहिँ हाम्रो मम्मीहरू हुनुहुन्छ, बुबाहरू हुनुहुन्छ।
के देखाएको
दोलखा जिरीको बाटोहरू हामी यहाँ पछाडि छौँ, अगाडि सिट छ तर हामी पछाडि बसेको। भन्नु त केही विश्वास, ए प्रेम के भन्नु छ? ल ल अहिले भन्नुपर्छ तिमीहरूले। हाम्रोतिर यहाँ हामी चाहिँ यस्तो ठाउँ जाँदैछौँ होइन, यहीँ यस्तो ठाउँ जाँदैछ, यस्तो गुराँसै गुराँस फुलेको छ, रातो सेतो हो, एकदम दामी फुलेको छ।
भयो भयो, एकैछिन लामो। मेरो मोबाइल कता हो? मेरो मोबाइल
म देखाउँछु तपाईँहरूलाई। ल साथीहरू हामी यस्तो ठाउँमा जाँदैछौँ होइन, फुलै फुल फुलेको छ। हामी पिकनिक आज अस्ति चाहिँ नगएको, अस्ति त एकदमै फुल बिजी थियो नि त, गाडीहरू सब प्याक प्याक। सो त्यही भएर हामी आज पिकनिक जाँदैछौँ, फ्यामिली ड्राई पिकनिक। हामीले के के बनाएको छौँ म तपाईँलाई देखाउने छु। यहाँ यस्तो दामी फुलहरू फुलिरहेछ यी। आमामामा।
यो त के यो त झऱ्यो भन्दा बाटो
कुन चाहिँ रुख हो यो? यो कुन रुख भन्छ भन त?
यस्तो पानी पऱ्यो, हाउरी बतास चलायो बेलामा त यहाँबाट हिँड्नु हुँदैन।
आमामामा क्या खतरा है, हेर हेर नि। अगाडि चाहिँ हल्का सोइलिङ गरेछ, सोइल।
जनावर पनि आउँछ होला है।
अब त आए जस्तो छ है। अब गुराँस पार्क उही माथि होइन, ऊ आमामा यही अब आइसकेछ। अब आयो गुराँस पार्क। ल हेर्नुहोस् साथीहरू, आमामामा आयो।
आयो आयो
ल हेर्नु त, आम्बो क्या दामी छ।
आयो आयो आयो
ल गुराँस पार्क आयो।
आइपुग्यो। डान्स खतरा खतरा डान्स हेर्नु त।
हामी चाहिँ फाइनली आइसकेको छ हामी गुराँस पार्कमा। यहाँनिर हाम्रो फ्यामिलीहरू हुनुहुन्छ यहाँनिर सबैजना। अब यहाँनिर आइसक्यो, तर जाडो जाडो रहेछ हो, जाडो जाडो नै रहेछ भनौँ। अब यस्तो फुल फुलेर झक्कमक्कै भइरहेको रहेछ, एकदम दामी छ यहाँनिर। आमा हुनुहुन्छ, हाम्रो आमा चाहिँ अलिकति बिरामी हुनुहुन्छ, अब आउनुहुँदैछ यहाँ। अब पिकनिक, यहाँ ड्राई पिकनिक अब खाने यहाँ।
अब यहाँ हाम्रो दिदीहरू आउनु भएको रहेछ, फर्किनु हुँदैछ। यहाँ हाम्रो मम्मी। अनि यहाँनिर अब हामी खानु आँटेको छ साथीहरू। अम्बो दामी खतरा छ यहाँनिर गुराँस पार्क हो यो चाहिँ, खतरा दामी यहाँनिर। ल अब हाम्रो यहाँनिर खानुलाई रेडी हुँदैछ। हामीले के के बनाएको छ यस्तो दामी देखेको है। ल
हजुर, आज सकेछ पो।
हजुर, कुनै फुल्दै रहेछ।
कुरो चाहिँ गुराँस पार्क भन्नेमा चाहिँ यो फुलै उसो रमाइलो हो कि यहाँ
हजुर हजुर हो रहेछ, हो रहेछ। यसलाई चाहिँ हाम्रो भेनाले खसी लिएर आएर खानु भएको। योपालि चाहिँ हामीले ब्रोइलर। अब यहाँ अब के के खाने हो ल। अब आमा चाहिँ बाहिर आउनु हुनुहुन्न, किनभने आमा चाहिँ एकदम अलिक जाडो छ, त्यही भएर भित्रै खानुहुन्छ है। आमा कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
हो, आमालाई चाहिँ खाना अलग्गै, आमा बिरामी हुनुहुन्छ त्यही भएर अलिक आमालाई चाहिँ हल्का। अब हाम्रो दिदीहरूले पस्किनु हुँदैछ। यहाँनिर के के ल्याउनु भएको छ? पुलाउ, चिकन। ल यहाँ चिकन छ, चिकन।
चिकन हाले।
फ्यामिली पिकनिक हुँदैछ। आमामा भित्र आमा हुनुहुन्छ यहाँनिर। ल हाम्रो यहाँ पिकनिक हुँदैछ, पिकनिक। हजुर,
जिरी नगरपालिकाको वडा नम्बर 6 गुराँस पार्क।
हजुर। हजुर।
गुराँसहरू देखाइदिनु।
हजुर।
पुरै गुराँसै गुराँस छ।
हजुर।
अनि यो माथिल्लो भेगमा चाहिँ अब गुराँस फुल्न बाँकी नै छ। अझै यो साइडमा चाहिँ फुलिसक्यो।
हजुर, यहाँनिर।
तल हाम्रो सानो पोखरी छ, बस्ने घर।
हजुर,
यो साइडमा चाहिँ पुरै फुलिसक्यो।
हजुर।
अनि यो चाहिँ जिरी नगरपालिका वडा नम्बर 6 को गुराँस पार्क है।
सबैजनालाई
तपाईँहरू कोही घुम्न चाहनुहुन्छ, गुराँस फुल हेर्ने इन्ट्रेस्ट लाग्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। जस्ट अब 2 विक होइन के हुन्छ होला, यो फुल फुलेर चाहिँ बस्छ होला, त्यसपछि चाहिँ फट्टाफुट्टा कोही कोही पछि फुल्न सक्छ।
तपाईँहरूलाई गाडी चाहिएमा गाडी पनि एभाइलेबल छ यहाँनिर। नम्बर अलरेडी यहाँ नम्बर छ तपाईँहरूलाई। यहाँनिर चाहिँ गुराँस फुलेर पनि ओइलिसकेको छ। यहाँ चाहिँ फुल्नु बाँकी, भर्खर स्टार्ट हुँदैछ। यता साइड क्लाउडी लागिरहेको छ यहाँ नि, कुहिरो। यहाँनिर चाहिँ खाने ठाउँ पनि छ, भित्र चाहिँ यहाँ पकाउने ठाउँ, पिकनिकको लागि पकाउने ठाउँ पनि छ। यहाँनिर चाहिँ पिकनिकहरू खेल्न आउन सक्नुहुनेछ। ल देख्न सक्नुहुनेछ यस्तो दामी फुल फुलेको छ यहाँ चाहिँ। गुराँस पार्क भन्छ यसलाई चाहिँ।
गुराँस पार्कमा है हजुरहरू।
ल सबैजनालाई नमस्कार। हामी चाहिँ यतिखेर दोलखा जिल्ला जिरी नगरपालिका वडा नम्बर 6 मा रहेको एकदमै पर्यटकीय क्षेत्र गुराँस पार्कमा रहेका छौँ। सो पास्टर महेशको फ्यामिली घुम्नको लागि आउनुभएको छ। साह्रै नै इन्जोय गर्नुभएको छ। तपाईँहरू जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, एकचोटि यो गुराँस पार्कको पर्यटकीय क्षेत्रलाई अवलोकन गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यहाँहरूलाई गाडीको अभाव परेमा मलाई सम्पर्क गर्नुहोला। 9812001479लाई सम्झिनुहोला। म भरपर्दो सेवा सुविधा दिन्छु। Thank you.
ल धन्यवाद हजुरलाई।
गाइज, हामी चाहिँ हाम्रो ठ्याक्कै अब घुमघाम पनि सकियो, सबै सकियो। अब हामी यहीँसम्म।
हजुर।
सबैजना हुनुहुन्छ यहाँनिर। हेर्नुहोस् गाइज,
दामी दामी।
यो ठाउँबाट हामी
ओके, हामी गएको गाइस। अब हाम्रो यहीसम्म हाम्रो यात्रा चाहिँ यहीँसम्म समाप्त हुनेछ। अब हामी लागेको यो ठाउँमा चाहिँ भालुहरू पनि आउँछ। ल यो।
वाउ। ल गाइस, पानी पर्यो, हामीलाई पानीले भेट्यो गाइस। हामी घर फर्किने बेलामा पानी आयो गाइस। यहाँ दाइ भिज्नु भइसक्यो, दाइ भिज्न भइसक्यो। यहाँ छोरो हेर्नु त, यता छोरो, यता हेर्नु होला गाइस, खतरा पानी परेछ गाइस।